मन्त्री श्रद्धेय कुन्ती कुमारी शाहीज्यूलाई संक्षिप्तमा सम्बोधनका लागि सादर निमन्त्रणा गर्दछु।
धन्यवाद उद्घोषकज्यू। राप्रपा नेपाल, राप्रपा एकीकरण पश्चिमाञ्चल विकास क्षेत्रको ऐतिहासिक एकीकरण घोषणा सभाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पार्टीका अध्यक्ष श्रद्धेय हरेक राष्ट्रवादी नेपालीहरूका मुटुका ढुकढुकी श्रद्धेय अध्यक्ष कमल थापाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पार्टीका राष्ट्रिय अध्यक्ष हरेक नेपालीहरूका आस्थाका केन्द्र पशुपति शमशेर राणाज्यू, विशेष अतिथि पार्टीका वरिष्ठ नेता प्रकाश चन्द्र लोहनीज्यू, अतिथि उपाध्यक्षज्यूहरू, महामन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, पार्टीका पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्य साथीहरू, भातृ संगठनका अध्यक्ष लगायत सम्पूर्ण साथीहरू, यो पश्चिमाञ्चल विकास क्षेत्रका हरेक जिल्लाबाट आउनुभएका अध्यक्ष लगायत सम्पूर्ण विभिन्न तह र तबकामा काम गरिरहनुभएका मित्रहरू र आज यस घोषणा सभालाई ऐतिहासिक सभाको रूपमा परिणत गराउनका लागि, सफल बनाउनका लागि हरेक तह र तबकामा काम गरिरहनुभएका महिला आमा दिदीबहिनीहरू, दाजुभाइहरू, कास्कीका सम्पूर्ण प्रत्यक्ष टेलिभिजन हेरिराख्नुभएका र रेडियो सुनिराख्नुभएका सम्पूर्ण यस क्षेत्रका जनताहरूमा मेरो व्यक्तिगत तर्फबाट, राष्ट्रिय प्रजातन्त्री महिला संगठन नेपालको तर्फबाट न्यानो राष्ट्रवादी अभिवादन टक्राउन चाहन्छु। आज हामी यहाँ पश्चिमाञ्चल विकास क्षेत्रको ऐतिहासिक घोषणा सभा गरिरहेका छौँ। मित्रहरू, आज देश राष्ट्रियताको कुरा गरिरहँदा, राष्ट्रिय एकताको कुरा गरिरहँदा, राष्ट्रिय अखण्डताको कुरा गरिरहँदा हामीले सम्झिनु पर्ने हुन्छ, हामी त्यो पुर्खाहरूका नेपाली सन्तति हौँ, तर भन्न पनि हिचकिचाहट लागिरहेको छ। जस बेला यो देशको स्वाभिमान विश्वमा धेरै देशहरूले आफ्ना स्वाभिमानहरू गुमाइरहँदा, धेरै देशहरू पराधीन भइरहँदा यो देशलाई कहिले पनि पराधीन नगराउने हाम्रा पुर्खाहरूलाई सम्झिनु पर्दछ। जसले यो देशको स्वाधीनताका लागि, यो देशको स्वतन्त्रताका लागि, यो देशको सार्वभौम सत्ताका लागि र अखण्डताका लागि र एकताका लागि र सद्भावका लागि आफ्ना साना नानीहरूलाई काँधमा बोकेर, काखीमा च्यापेर नाला पानीको युद्ध गरेका थिए। त्यो बेलाका हाम्रा पुर्खाहरूले यो आर्जेको सिङ्गो नेपाल अहिले यो देशलाई आफ्नो वीरता जस्तो गरेर घर मात्र होइन, आफ्नो घरको भूभाग मात्र होइन, नितान्त एउटा दासहरूले अधिकरण गरेको जस्तो जग्गाहरू गरेर देशको ठेकदारहरूले, जसले यो देशका नेपाली जनताहरूलाई षड्यन्त्र गरेर भ्रम पारेर अधिकार दिन्छु भन्ने नाममा हामीलाई छिन्न भिन्न गराउनका लागि संघीयता लगायत विभिन्न किसिमका भ्रमहरू छरिएका छन्, धर्म निरपेक्षता बनाइएको छ। ती पुर्खाका हामी सन्ततिहरू टुलु टुलु हेरेर बसिरहेका छौँ। म आग्रह गर्न चाहन्छु, म निवेदन गर्न चाहन्छु, कास्की, जसको कास्की भन्ने बित्तिकै संस्कृतिको धनी भएको यो क्षेत्र, धर्म र संस्कृतिको उर्वरा भएको यो क्षेत्र, जसका जनताहरू धर्म र संस्कृति भयो भन्नका, धर्म र संस्कृतिका नाममा आफूलाई ओतप्रोत हर्ष उल्लास हरेक दिनमा रमाइरहेका, खुसी भएका यो क्षेत्रका जनताहरू, जसमा हामी अहिले यो देशमा धर्मनिरपेक्ष भएर हाम्रा संस्कृतिहरूलाई, पराई संस्कृतिहरू राम्रा छन्, नराम्रा, हाम्रा संस्कृतिहरू नराम्रा छन् भन्ने संस्कृतिमा हामीलाई बाँच्न बाध्य बनाउने ती निर्णय गर्ने ठेकेदारहरूका विरुद्धमा अब तपाईँहरू जाग्नुपर्ने बेला भएको छ। हामीले राप्रपाले आफ्ना लागि मात्र आज एकीकरण गरेर राष्ट्रवादी शक्ति र प्रजातन्त्रवादी शक्ति निर्माण गर्न हामीले त्यसै लागेका छैनौँ।
हामी तमाम यो पार्टीमा लाग्ने युवाहरू जसले मृत्युलाई कफनमा बाँधेर ज्यानलाई हत्केलामा लगेर असाध्यै कठिन परिस्थितिमा पनि हामीले आफ्ना विचारका लागि मात्र होइन, यो देशको राष्ट्रिय एकताका लागि, अखण्डताका लागि, जनताको सार्वभौम सत्ताका लागि, जनताका नागरिक अधिकारका लागि, सुशासनका लागि र सामाजिक न्यायका लागि हामी यो पार्टीमा लागेका छौँ। म निवेदन गर्न चाहन्छु कास्कीवासीहरूलाई, पश्चिमाञ्चल क्षेत्रका जनताहरूसँग निवेदन गर्न चाहन्छु, विशेष रूपमा महिला र युवाहरूसँग, जसको भविष्य यो देशको भविष्यसँग गाँसिएको छ। हामी महिलाहरू आज परिवर्तन, धेरै परिवर्तन भयो, राजनीतिक परिवर्तनहरू हामीले के पायौँ? मलाई लाग्छ नेपाली महिलाहरू, कास्की र पश्चिमाञ्चल क्षेत्रका महिलाहरूका श्रीमानहरू विदेशमा हुनुहुन्छ होला, छोराहरू विदेशमा हुनुहुन्छ होला, हुँदा हुँदा त छोरीहरूलाई पनि विदेशमा पठाएका छौँ। किन होला? हामीले एउटा पेट पाल्नका लागि मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ भन्ने जस्तो किसिमले आँसुलाई पिएर मुखमा मुस्कान ल्याएर कहीँ पनि यो देशको लागि, माटो रक्षाका लागि हामी यहाँ बसिरहेका छौँ। म निवेदन गर्न चाहन्छु पश्चिमाञ्चलका युवाहरूलाई, तपाईँ हाम्रो भविष्य यो देशको भविष्यसँग गाँसिएको छ। यो देशको भविष्यलाई उज्जवल बनाउनका लागि, राष्ट्रिय एकतालाई अक्षुण्ण कायम गर्नका लागि, हाम्रो अधिकार प्राप्तिका लागि अब राप्रपा नेपाललाई एकचोटि हेरिदिनुहोस्। धेरैचोटि धेरै हामीले नेताहरू बनायौँ, पार्टीहरूलाई ठुलो बनायौँ, तर अब राप्रपा नेपाललाई एकचोटि हेर्नुहोस्। यो राप्रपा नेपालको यो घोषणा, राप्रपा नेपाल र राप्रपाको घोषणा, एकीकरण घोषणा सभामा बसिरहनुभएका हाम्रा नेतागणहरूलाई हेर्नुहोस्, जसको भविष्य देशको उज्जवल भविष्यसँग हाम्रा नेताहरूको जुन किसिमको क्षमता छ त्यो क्षमतालाई पनि प्रयोग गर्नका लागि एकचोटि हेरिदिनुहोस् भन्दै तपाईहरूले अब राप्रपामय कास्की जिल्ला बनाउनका लागि विभिन्न तह र तब्कामा बसेका कार्यकर्ता मात्र होइन, आम जनसमुदायसँग निवेदन गर्न चाहन्छु, एउटा भोट दिनुहोस् राप्रपालाई। त्यसपछि हेर्नुहोस्, हामीले यो देशको हरेक समस्यालाई मात्र होइन, राष्ट्रिय एकता र अखण्डतालाई कायम राख्दै, राष्ट्रियतालाई बलियो बनाउँदै, आर्थिक रूपमा सम्पन्न र सबल भएको देश, सिङ्गो देश भोलिको आउने हाम्रा सन्ततिलाई दिनेछौँ भन्ने प्रण गर्दै बिदा हुन्छु। जय राष्ट्र, जय जनता, धन्यवाद, नमस्कार।
धन्यवाद माननीय कुन्ती कुमारी शाहीज्यू। यसपछि सारगर्भित सम्बोधनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य, पूर्व मन्त्री आदरणीय दिज्यू दुर्गा श्रेष्ठज्यूलाई संक्षिप्तमा, समय अत्यन्तै घर्केर गइसकेको छ, संक्षिप्तमा सम्बोधन गरिदिनु हुन निवेदन गर्दछु।
राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको पश्चिमाञ्चल घोषणा सभाका सभापतिज्यू, आजका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्माननीय अध्यक्ष श्री कमल थापाज्यू, राष्ट्रिय अध्यक्ष श्री सम्माननीय श्री पशुपति शमशेर जङ्गबहादुर राणाज्यू, वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, महामन्त्रीज्यूहरू, मन्त्रीज्यू, पार्टीका उपाध्यक्षज्यूहरू र केन्द्रीय सदस्य साथीहरू, विभिन्न पदमा रहनुभएका पदाधिकारी साथीहरू, सोह्रै जिल्लाका सभापतिज्यू, नेताज्यूहरू र सोह्रै जिल्लाबाट यहाँ पाल्नुभएका सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आस्था र विश्वास राख्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, आज समय धेरै छैन त्यो मलाई थाहा छ, तर तपाईहरूको अगाडि उपस्थिति हुने एउटा मौका दिनुभयो, त्यही मौका मेरो लागि अत्यन्तै खुसीको कुरा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल गठन गर्नको लागि 64 सालतिर पोखरामा हामीले क्षेत्रीय भेला गरेका थियौँ। त्यो क्षेत्रीय भेलामा हामीलाई पेट्रोल खनाएर जलाइदिने भनेर लखेटमा आएको थियो। त्यो बेला यहाँ त्यतिखेरका मेरा पत्रकार भाइहरूले, दिदी जिउ बचाउनुहोस्, तपाईँ केटा भएको भए हाम्रो यो परिचय पत्रको ट्र्याक लगाउन दिन्थ्यौँ, केटी हुनुहुन्छ तर हाम्रो पछाडि पछाडि तपाईँ लाग्नुहोस्, जिउ बचाउनुहोस् भन्थ्यो साथीहरू। त्यो बेलामा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको क्षेत्रीय भेला गर्न आउँदाखेरिको मञ्चमा बस्ने साथीहरू पनि हुनुहुन्छ र यहाँ धेरै साथीहरू मैले देखिरहेको छु। पार्टीमा हामीले धैर्य गरेर काम गर्दै जान सक्यौँ भने आज यो अवस्था पनि आउने रहेछ। भोलि मुलुक चलाउने र मुलुक हाँक्ने अवस्था पनि हाम्रो आउँदैछ साथीहरू। त्यसैले हामीले आत्तिन हुँदैन, मात्तिन पनि हुँदैन। नेताज्यूहरूले तेरो मान्छे र मेरो मान्छे भनेर अङ्कित गर्न पनि हुँदैन। पार्टी मिलिसकेपछि सबै मेरो मान्छे हो, सबै तेरो मान्छे हो भनेर छुट्याउन हुँदैन। हामी कार्यकर्ताहरूले पनि आफ्नो व्यक्तिगत स्वार्थमा लागेको हो भनेदेखि यो मेरो नेता, यो मेरो लबी, यो मेरो पार्टीको भनेर आज रेखाङ्कन गर्न लाग्यो भने पार्टी मिलेको भन्न मिलेर नमिलेको बराबर हुन्छ। त्यसो भएकोले जो सक्षम छ, जसले काम गर्न सक्छ, त्यसलाई हामीले चुन्ने हो। म त भन्छु साथीहरू, गाउँ स्तरदेखि जिल्ला स्तर र केन्द्रीय स्तरसम्म पनि एकपल्ट हाम्रो सम्माननीय नेताज्यूहरूले सर्वसम्मति कायम गरेर देखाउनु पर्छ। पार्टीलाई जुरुक्क उचालेर अगाडि लैजाउनु पर्छ। आज पद ठुलो होइन, आज संस्था ठुलो हो, पार्टी ठुलो हो। त्यसैले हाम्रो राष्ट्रवादी विचार, हामीले हिन्दू राष्ट्र निर्माण गर्नु छ। आउने हाम्रो महाधिवेशनमा संवैधानिक राजतन्त्रको विषयमा हामीले टुङ्गो लगाउनेछौँ र संवैधानिक राजतन्त्रलाई हामीले बोकेर हिँड्नेछौँ। साथीहरू, आज हामीले यी कुराहरूलाई मनन गरेर, चिन्तन गरेर हामी सबै साथीहरूले एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हलो छापमा भोट लगा दिएर एकपल्ट हामीलाई मुलुक चलाउने र एकपल्ट हामीलाई राष्ट्र चलाउने मौका दिनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। यो पार्टी मिल्नु भनेको सम्पूर्ण नेपाली जनताहरूको इच्छा र आकांक्षा हामीले पुरा गरिदिएका हौँ। सम्पूर्ण नेपाली जनताहरू हाम्रो शुभचिन्तक हुनुहुन्छ। तपाईँहरूले भन्नुहुन्थ्यो तपाईँहरूको पार्टी मिल्नुहोस्, मिलेपछि यो मुलुक चलाउने राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो भनेर भन्नुहुन्थ्यो। त्यो तपाईँहरूको इच्छा आज पुरा भएको छ। त्यो पुरा भएको इच्छालाई अब मुलुक हाँक्ने र मुलुकमा एक नम्बरको पार्टी बनाउनको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोग, सुझाव, सल्लाहको हामीलाई आवश्यक छ र हामी कार्यकर्ताहरू र नेताजीहरू पनि एकबद्ध भएर अब फुटको कुरा होइन, जुटकै कुरा, अब एउटा ढिक्का पहाड जस्तो ढिक्का बनेर हामी अगाडि बढ्नुपर्छ। यहाँ समय छैन, यही कुराहरू म निवेदन गर्दै तपाईँहरूको अगाडि बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय देश, जय राष्ट्र, जय जनता। अब म पुरानो मान्छे नरेश भन्न पनि आउन खोजेकै हो यहाँ, तर हस्, धन्यवाद।
धन्यवाद मेरो आदरणीय दिदी केन्द्रीय सदस्य पूर्व मन्त्री दुर्गा श्रेष्ठज्यू।